हरि ओम। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्रे येन त्वया भारततैलपूर्णं प्रज्वालितो ज्ञानमयं प्रदीप, प्रज्वालितो ज्ञानमयं प्रदीप। उपस्थित भगवानका अत्यन्त प्रेमी सज्जनवृन्द महानुभावहरूमा मेरो प्रणाम छ। सधैँको जस्तै आज पनि हामी विष्णु सहस्रनामको पाठ, यसको उच्चारण र यसका सामान्य भगवानका नामका सामान्य अर्थ, यसको गहिरो अर्थमा जाँदाखेरि त धेरै लामो छ, एकै नामको लागि पनि धेरै धेरै व्याख्या गरिएको छ, तर सामान्य अर्थ चाहिँ हामी चाहिँ गर्न गइरहेका छौँ। आज 13औं पटकको श्रृङ्खला हो। हामीहरू विष्णु सहस्रनामको चाहिँ पारायण गर्दै 107 श्लोकसम्म गत हप्ता हामीले वाचन गऱ्यौँ। अब आज हामी 108औं श्लोकबाट पाठ गर्छौँ। यसमा अब हजुरहरूसँग अगाडि पुस्तक छ भनेदेखि त्यस पुस्तकमा नि हेरौँ। मैले पनि कहिले कहिले गल्ती हुनसक्छ, त्यो गल्तीको पनि मलाई पनि जानकारी हुन्छ, सुध्रने मौका पाइन्छ। यति भन्दै म अब सुरु गर्दछु। 108 श्लोक। अनन्तो भूतभुक भोक्ता सुखदो नैको जग्रजः अनिर्वेशं सदामर्षि लोकाधिष्ठानम् अद्भुतः। अनन्त भूतभुक भोक्ता सुखदः नैकज अग्रज अनिर्वेष्टं सदाम अर्षि लोकाधिष्ठानम् अद्भुतः। यस श्लोकमा 8-10वटा नामहरू रहेका छन्। भगवानका 10वटा नाम यस 108 नम्बरको श्लोकमा रहेका छन्। त्यसमा सामान्य अर्थ यसको पदार्थ अर्थात् पदविच्छेद। अनन्त सबै प्रकारले अन्तरहित, सम्पूर्ण प्रकारले अन्तरहित भएका हुनाले भगवानको नाम अनन्त भनेर रह्यो। भूत भुक यज्ञमा हवन भएका सामग्रीलाई जुन जुन देवताको नाम पुकारिएको हो तिनै तिनै देवताको रूपमा भक्षण गर्ने भएका हुनाले भगवानको नाम भूत भुक। हामी जति पनि नाम, हरेक नाम लिएर स्वाहा स्वाहा गर्छौँ, आखिरमा त एको ब्रह्म द्वितीय नास्ति, परमात्मा त एकै छन्। तर तिनै एक परमात्मा हामीले जसको नाम लिएर चाहिँ जसको आकृतिको चाहिँ हामीले चाहिँ स्मरण गर्दछौँ त्यही त्यही आकृति त्यही त्यही नाम भनेर भगवान आएर त्यस हवनलाई ग्रहण गर्ने भएका हुनाले भगवानको नाम भूतभुक भनेर रह्यो। अब भोक्ता, प्रकृतिलाई भोग्नेवाला, सम्पूर्ण चराचर जगतलाई भोग्नेवाला परमात्मा भएका हुनाले उहाँको नाम भोक्ता भनेर रह्यो। सुखद, भक्तहरूलाई दर्शन रूप परम सुख दिनेवाला भएका हुनाले भगवानको नाम सुखद। अब नैकज, न एक ज, यसमा चाहिँ तिनवटा शब्द छन्। न एक ज को नैकज भनेको धर्म रक्षा, साधु रक्षा आदि परम शुद्ध हेतुले स्वेच्छापूर्वक अनेक जन्म धारण गर्ने भएका हुनाले भगवानलाई न एक ज, एउटा मात्रै होइन है, न एक भनेको एक भइहाल्यो, ज भनेको जन्मने, एक जन्मले मात्रै होइन, उहाँ त अनेक जन्ममा अनेक रूपले भगवानले धर्मरक्षाका निमित्त आउनुहुन्छ। त्यसले गर्दाखेरि भगवानको नाम नैकज पनि हो। अब अग्रज, यो पनि प्रष्ट शब्दले बुझिन्छ। भगवानभन्दा ज्येष्ठ त कोही छैन, सबैभन्दा पहिले जन्मनेवाला आदि पुरुष, न उहाँको जन्म थाहा छ कसैलाई पनि, त्यस्तो आदि पुरुष भएको हुनाले भगवानलाई अग्रज भनेर भनिन्छ। अब अनिर्विघ्न, पूर्ण काम हुनाले विरक्तिबाट रहित, अर्थात् सर्वकामनाको प्राप्ति, अप्राप्तिको अभाव हुनाले परमात्मालाई निर्वेद भनेर चाहिँ भनिन्छ। अनिर्विष्ण भनेको निर्वेद, परमात्मामा पूर्ण काम छ, कहीँ पनि उहाँको चाहिँ इच्छा बाँकी छैन, सम्पूर्ण इच्छाहरू पूर्ण गराउने भएका हुनाले भगवानको नाम अनिर्विघ्न। अब सदामर्षि, सत्पुरुष उपर सधैँ क्षमा गरी रक्षा गर्ने।
सत्पुरुषहरूलाई सधैँभरि रक्षा गर्ने भएका हुनाले भगवानको नाम सदामर्षि भनेर भगवानको नाम रह्यो। अब सदामर्षिमा चाहिँ के के छ भन्दाखेरि चाहिँ दुईटा शब्द छन्, मर्ष अमर्ष। मर्ष भनेको उत्कर्ष सहन गर्नु, अमर्ष भनेको ईर्ष्या। यस्तो चाहिँ सत्पुरुषहरूका सधैँ क्षमादान भगवान्ले गरिरहने भएको हुनाले अमर्ष सदामर्षि भनेर उहाँको नामाकरण भयो। अब लोकाधिष्ठानम, लोकका अधिष्ठान, यो पनि प्रष्ट बुझिन्छ, सम्पूर्ण लोकका आधार स्वरूप भगवान भएका हुनाले उहाँको नाम लोकाधिष्ठानम भनेर रह्यो। अब अद्भुत, अत्यन्त आश्चर्यमय, उहाँका गुण, उहाँका नाम, उहाँका लीला जति पनि छन् हामीलाई सम्पूर्ण आश्चर्य लाग्दछ, कसैले गर्न सक्ने। पुरुषोत्तम, मर्यादा पुरुषोत्तम भनिन्छ नि, रामले जस्तै मर्यादा पुरुषोत्तम हुन्छु भने कोही सक्ला त? कोही सक्दैन। त्यस्तै हरेक लीलाका चाहिँ भगवानका अद्भुत अद्भुत चरित्रहरू छन्, त्यस कारणले भगवानको नाम अद्भुत भनेर रह्यो। अब 109 श्लोक। सनातनतमः कपिल कपिरप्यः स्वस्तितः स्वस्तिकृत स्वस्ति स्वस्ति भुक स्वस्ति दक्षिणः। यो श्लोक हो। यसमा अब सनातनम सनातनतम कपिलः कपिः अप्यय स्वस्तितः स्वस्तिकृत स्वस्ति स्वस्तिभुक स्वस्ति दक्षिण। यसमा पनि भगवानका 10वटा नाम रहेका छन्। सनात, सनात भनेको अनन्तकाल रूप स्वरूप, धेरै अघिका र अनन्तकाल स्वरूप भएका हुनाले भगवानको नाम सनात भनेर रह्यो। अब सनातनतम सबैका आदि कारण हुनाले ब्रह्मादि भन्दा पनि परम पुराण पुरुष भगवान भएका हुनाले उहाँको नाम सनातनतमः। अब कपिल, महर्षि कपिल, यहाँ गीतामा पनि 10औं अध्यायमा भनियो भने सिद्धानाम कपिलो मुनि, सिद्धहरूमा म कपिल मुनि हुँ भगवान्ले भन्नुभयो। त्यस कारणले भगवानको नाम कपिल पनि हो, महर्षि कपिल। अब कपि, कपि हनुमानलाई पनि कपि, विभिन्न अर्थ थिए, तर यहाँ आएपछि भगवानको लागि सूर्यदेव, कपि कपि विसर्ग लगाएको छ, कपि सूर्यदेव, किरणद्वारा पानी शोषण गर्ने, क भनेको पानी, पी भनेको पिउने, यो बडो अर्थ छ यसरी। यहाँ हामीले शङ्कराचार्य भगवान्ले अर्थ लगाउनु भएको छ कि क भनेको पानी हो, पी भनेको पिउने, त्यस कारणले कपि भनेको किरणद्वारा पानी शोषण गर्ने भएका हुनाले सूर्य रूप, सूर्यदेव भगवानकै नाम भएका हुनाले उहाँलाई कपि भनेर भनियो। अब अप्यय, सम्पूर्ण जगतका लय स्थान भगवान भएका हुनाले अप्यय, आखिर चराचर जगत पछि गएर कहाँ लय हुन्छ त भन्दा भगवानमा लय हुन्छ, त्यस कारणले भगवानको नाम अप्यय भनेर रह्यो। अब स्वस्तिदः, परमानन्द रूप मङ्गल प्रदान गर्ने भएका हुनाले भगवानको नाम स्वस्तिद भनेर रह्यो। अब स्वस्तिकृत, आश्रित जनहरूको सदा सर्वदा कल्याण गर्ने भएका हुनाले भगवान स्वस्तिकृत, स्वस्तिकृत भनेको गर्नेवाला, स्वस्ति गर्नेवाला, कल्याण गर्नेवाला भगवान। अब स्वस्ति कल्याण स्वरूप भएका हुनाले भगवानको नाम स्वस्ति भनेर रह्यो। अब स्वस्ति भोग, भक्तको परम कल्याणलाई रक्षा गर्नेवाला भएका हुनाले भगवानको नाम स्वस्ति भोग। यसमा बडो राम्रो छ, स्वस्तिदः, स्वस्तिकृत, स्वस्ति, स्वस्ति भोग, अब स्वस्ति दक्षिण, कल्याण गर्न समर्थ र शीघ्र कल्याण गर्नेवाला, तुरुन्त, जसरी गजेन्द्रले भगवानको स्मृति गर्नुभयो तुरुन्त रक्षा गर्नुभयो, द्रौपदीले तुरुन्त भगवानको स्मरण गर्नुभयो तुरुन्त रक्षा गर्नुभयो, त्यसरी भगवानलाई तन मन वचनले एकाग्र चित्तले स्मृति गरियो भनेदेखि चाहिँ उहाँले तुरुन्त रक्षा गर्ने भएका हुनाले उहाँको नाम स्वस्ति दक्षिण नाम रह्यो। यसरी 109 पुरा हुन्छ। अब 110औं, अरौद्र कुण्डली चक्रे विक्रमे ऊर्जित शासन शब्दातिग शब्द सह शिशिर सर्वरीकरः। यस श्लोकमा चाहिँ एक ठाउँमा सन्धि विच्छेद गर्नुपर्छ। अरौद्र कुण्डली चक्रे, यहाँ त्यहाँ विक्रमी ऊर्जित शासन छ, त्यसलाई विक्रमी ऊर्जित शासन, विक्रमी ऊर्जित शासन गरियो भनेदेखि चाहिँ यसको अर्थ खुल्दछ। अरौद्र कुण्डली चक्रे विक्रमी ऊर्जित शासन शब्दातिग शब्द सह शिशिर सर्वरीकरः। यस श्लोकमा चाहिँ भगवानका 9वटा नाम रहेका छन्। यी 9वटा नामका सामान्य अर्थ। अरौद्र सबै प्रकारका रुद्र, क्रूर भावद्वारा रहित शान्त मूर्ति। त्यस कारणले भगवानलाई शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं भनेर स्तुति गरिन्छ। सबै प्रकारको रुद्र क्रूर भावद्वारा रहित भएका हुनाले शान्त मूर्ति भएका हुनाले भगवानलाई अरौद्र भनेर भनिन्छ। कुण्डली सूर्यका समान प्रकाशमान मकराकृत कुण्डल धारण भएका हुनाले भगवानलाई कुण्डली भनेर भनिन्छ। मकराकृत कुण्डल धारणम त्यस्तो आउँछ भगवानको स्तुति गर्दाखेरि। मकरा कुण्डल भनेको मकराकृति, गोहीको आकृति रहेका अथवा मत्स्याकार भएका कुण्डलहरू भगवानले धारण गर्ने भएका हुनाले भगवानको नाम कुण्डली भनेर हो। चक्रे सुदर्शन चक्रलाई धारण गर्ने भएका हुनाले भगवानको नाम चक्री। चक्र भनेको सुदर्शन चक्र, चक्री भनेको धारण गर्ने विशेषण लगाएको हो। भगवानको नाम चक्री पनि हो। अब विक्रम, यहाँ विक्रमी सबैभन्दा विलक्षण पराक्रमशील भएका हुनाले भगवानलाई विक्रम भनेको वीर्यवान, शक्तिवान। कसले धारण गर्छ? भगवानले मात्रै धारण गर्नुहुन्छ। त्यस कारणले गर्दा उहाँको नाम विक्रमी। अब ऊर्जित शासन, यहाँ श्लोकमा मूर्जित शासन छ, त्यसलाई हामीले सन्धि विच्छेद गर्दाखेरि त्यो म यतापट्टि आउँछ, विक्रमी हुन्छ र अर्को ऊर्जित शासन हुन्छ। सर्वशक्ति सम्पन्न ऊर्जित, ऊर्जित भनेको सर्वशक्ति सम्पन्नलाई ऊर्जित भनेर भनिन्छ। जसका श्रुति स्मृति रूप शासन अत्यन्त श्रेष्ठ छन्, त्यस्ता अति श्रेष्ठ शासन गर्ने भगवान भएका हुनाले ऊर्जित शासन भनेर भगवानलाई रह्यो, भगवानको नाम रह्यो। भगवानका शासनमा यो कुरा त भएन, अथवा यो कुरा त मिलेन, यो कुराको अभाव भयो, आजसम्म कसैले पनि यस कसैले कहीँ पनि कसैले त्रुटि देखाउन सकेको छैन। त्यस कारणले भगवानलाई ऊर्जित शासन भनेर भनियो। अब शब्दातिग, जहाँ शब्दको पहुँच छैन त्यस्ता वाणीका अविषय, वाणीको कहिले भगवानमा पुग्दैन। भगवानका गुणानुवादको चर्चा शब्दले वाणीले कसैले गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि भगवानलाई शब्दातिग, शब्दभन्दा पनि परका। अब शब्दसह समस्त वेदशास्त्र जसको महिमा बखान गर्दछन् त्यस्ता तात्पर्य रूपमा पनि भगवानले उहाँलाई शब्द सह भनेर भनियो। अब शिशिर, दैहिक दैविक र भौतिक त्रिताप पीडितलाई शान्ति दिने शीतल मूर्ति भगवान भएका हुनाले उहाँलाई शिशिर, शिशिर भगवान। सच्चिदानन्द रूपाय विश्वतपत्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यो हामीले स्तुति पाठ गर्छौँ। भगवानको नाम शिशिर भएका कारणले यो श्लोक उच्चारित गरिन्छ। अत्यन्त शीतलता, दैहिक दैविक भौतिक यो त्रिताप जुन छ, यो त्रितापलाई शान्त गर्ने शीतल मूर्ति भगवानको रूप भएका हुनाले उहाँलाई चाहिँ शिशिर। अब सर्वरीकर, ज्ञानीको रात्रि संसार, ज्ञानीको रात्रि संसार गीतामा पनि त्यो कुरा आउँछ। जहाँ ज्ञानीहरू जागा रहन्छन् त्यहाँ चाहिँ अज्ञानीहरूको निद्रामा बसिरहेका हुन्छ। त्यही अर्थले ज्ञानीको रात्रि संसार र अज्ञानीको रात्रि ज्ञान, यो बडो उसमा छ। सर्वरीकरको अर्थ ज्ञानीको रात्रि संसार र अज्ञानीको रात्रि ज्ञान, यी दुईको उत्पन्न गर्ने भएका भगवान भएका हुनाले उहाँको नाम सर्वरीकर भनेर चाहिँ भनियो। अब गएर 111औं श्लोक। अक्रूर पेशलो दक्षो दक्षिणः क्षमिणाम्बरः विद्वत्तमो वीतभय पुण्यश्रवणकीर्तनः। 111। अक्रूर पेशल दक्ष दक्षिणः क्षमिणाम्बरः विद्वत्तमं वीतभय पुण्यश्रवणकीर्तनः। यस श्लोकमा भगवानका आठवटा नाम रहेका छन्। अक्रूर सबै प्रकारका क्रूर भावले रहित, अक्रूर, क्रूर भनेको रिस, अक्रूर रिस नभएका, शान्त, सबै प्रकारका क्रूर भावले रहित भएका हुनाले भगवानलाई अक्रूर भनेर भनियो। पेशल मन वाणी र कर्म सबै दृष्टिले सुन्दर हुनुको कारण परम सुन्दर भएका हुनाले भगवानलाई पेशल भनेर भनिन्छ। पेशल भनेको अत्यन्त सुन्दर, सम्पूर्ण अङ्ग प्रत्यङ्ग सुन्दर भएका हुनाले पेशल। दक्ष, दक्ष भनेको सिपालु, सबै प्रकारले समृद्ध, परम शक्तिशाली र क्षण मात्रामा ठुला ठुला कार्य गरिदिने महान कार्यकुशल परम सिपालु भगवान। त्यति सिपालु कसै यत्रो जगत रक्षा निर्माण गर्न सक्ने, अनन्त कोटि ब्रह्माण्ड निर्माण गर्न सक्ने, अनन्त कोटि जीव जीवात्मा कोही कसैसँग नमिल्ने रूप निर्माण गर्न सक्ने, अनन्तकालदेखि अनन्तकाल तक पनि कोही कसैसँग मिल्दैन, त्यस्तो अनौठाको चाहिँ कलाकार, त्यस्तो भगवान जस्तो दक्ष कोही छैन। त्यसो भगवान्लाई दक्ष पनि भनेर भनियो। अब दक्षिण संहारकारी, सबैतिर पुग्ने, संहारका लागि सबैतिर पुग्ने, कहीँ नछुट्ने। आजसम्म संसारमा कालले फलानु मान्छे त अहिलेसम्म कोही वृक्ष चक्कारै बचिरहेको छ भन्न पाइँदैन। रुख वृक्ष जड चेतन जति चाहिँ प्राणीहरू छन् स्थावर जङ्गममा कुनै पनि आफ्ना आयु समय पुगेपछि सबको नाश भएको छ, कोही छुटेका छैनन्। त्यस कारणले भगवान् सर्वव्यापक सर्वनियन्ता सबै ठाउँमा पुग्ने भएका हुनाले भगवान्लाई दक्षिण भनेर भनिन्छ। अब क्षमिणाम्बर, क्षमा गर्नेमा भगवान् जति चाहिँ उत्कृष्ट कोही हुनुहुन्न, त्यस कारण भगवान्लाई क्षमणाम्बर क्षमिणाम्बर भन्नु। अब विद्वत्तमय, विद्वानहरूमा सर्वश्रेष्ठ, विद्वतजन भनेको सामान्य विद्वान, विद्वत्तम भनेको विद्वानमा अग्रगण्य, विद्वानका पनि महाविद्वान भगवान भएका हुनाले उहाँलाई विद्वत्तम भनेर भनिन्छ, परम विद्वान। अब वीत भय, सबै प्रकारका भयबाट रहित, कुनै पनि भगवानमा भय छैन, त्यस कारणले गर्दाखेरि वीत भय, भयबाट पार भएका, भयदेखि पर। अब पुण्य श्रवण कीर्तन, जसका नाम गुण महिमा स्वरूप लीला र धामको श्रवण तथा कीर्तन परम पुण्य एवं परम पावन छन्, त्यस्ता भगवान भएका हुनाले उहाँलाई पुण्य श्रवण कीर्तन, भगवानका गुण सुने पनि, भगवानका नाम सुने पनि, भगवानका लीला सुने पनि, भगवानका धामका कुरा गरे पनि यति आनन्द दिने छन्, यति पुण्य दिनेवाला छन्, त्यस कारणले गर्दाखेरि भगवानको नामै पुण्य श्रवण कीर्तन भनेर भगवानको नाम रह्यो। अब हाम्रो 112औं श्लोक। उत्तारणो दुष्कृतियः पुण्य दुःस्वप्ननाशनः वीरः रक्षण सन्तो जीवन परिवस्थितः। यसमा भगवानका नाम उत्तारणः दुष्कृतिः पुण्यः दुःस्वप्ननाशनः वीरः रक्षणः सन्त पर्यवस्थितः जीवन पर्यवस्थितः। यसमा पनि भगवानका 9वटा नाम, यस श्लोकमा भगवानका 9वटा नाम रहेका छन्। त्यसमध्ये अब पहिलो नाम उत्तारणः, संसार सागरबाट पार उतार्नेवाला केवल भगवान हुनुहुन्छ, त्यस कारणले उहाँको नाम उत्तारणः। दुष्कृत्य, पाप र पापीको नाश गर्नेवाला, दुष्कृत्य दुष्कृत गर्नेहरूलाई नाश गर्ने भएका हुनाले भगवानको नाम दुष्कृत्य भनेर भयो। अब पुण्य, स्मरण कीर्तन आदि गर्ने व्यक्तिलाई पवित्र गरिदिने भएका हुनाले भगवानको नाम पुण्य। पुण्य श्लोक नलो राजा, एउटा श्लोक यस्ताहरू आउँछन्। पुण्य, पुण्यै पुण्य, जसका स्मरण गर्नाले मात्रै, जसको कीर्तन गर्नाले मात्रै पनि भक्तहरूको उद्धार हुने गर्ने भएका हुनाले उहाँको नाम पुण्य पनि हो। अब दुःस्वप्न नाशन, ध्यान स्मरण कीर्तन र पूजन गर्नाले नराम्रा सपना र संसार रूप दुःस्वप्नलाई नाश गर्नेवाला। यसमा चाहिँ हामीले यो सामान्य रूपमा यो ठुला शरीरले देख्ने सपनालाई भनिएको होइन। दुःस्वप्न भनेको चाहिँ हजुरको संसार रूप दुःस्वप्नलाई, संसार रूप दुःस्वप्न, संसार सत्य हो भनेर जुन हाम्रो चाहिँ भावना भइरहेको छ त्यो स्वप्न हो। त्यो दुःस्वप्नलाई, त्यो संसार रूपी स्वप्न जुन छ त्यसलाई नाश गर्ने ज्ञान परमात्माबाट प्राप्ति हुने भएका हुनाले उहाँको नाम दुःस्वप्न नाशन। यसको सही अर्थ चाहिँ त्यो हो। दुःस्वप्न नाश भनेको हुनाले संसार रूप चक्रमा जुन स्वप्न हामीले देखिरहेका छौँ, जुन संसार सत्य हो भन्ने कुरा हामीले चाहिँ मानिरहेका छौँ, त्यो होइन है भन्ने किसिमको ज्ञान दिने र संसार रूप दुःस्वप्नलाई नाश गर्ने भएका हुनाले भगवानको नाम दुःस्वप्न नाश रहेको हो। अब विरहा, शरणागतका विविध गतिहरूको एवं संसार चक्रको नाश गर्ने भएका हुनाले भगवानको नाम विरहा भनेर रह्यो। संसार चक्र हामीलाई जुन पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम यह संसारे खलु दुस्तारे कृपया पारे पाइ मुरारे, केवल मुरारीका चरणले मात्रै यो संसारमा आवागमनको चाहिँ चक्र छुट्छ भन्ने हामीले जुन सुनिरहेका छौँ अथवा पढिरहेका छौँ, त्यस्तै संसार चक्रको नाश गर्ने केवल भगवानमा मात्रै शक्ति छ, त्यसैले उहाँको नाम विरहा भनेर भयो। अब रक्षण, सबै प्रकारले रक्षा गर्नेवाला भगवानले सबै तरहले सबै प्रकारले सबै ठाउँमा आफ्ना भक्तको रक्षा गर्ने भएका हुनाले भगवानको नाम रक्षण भनेर रह्यो। अब सन्त, विद्या र विनयको प्रचार गर्नका लागि सन्तका रूपमा प्रकट हुने भगवान, भगवान कहिले केही रूपमा, कहिले केही रूपमा, कहिले सन्तका रूपमा पनि परमात्मा आउनुहुन्छ। त्यसकारण भगवानलाई सन्त भनेर भनिन्छ। जीवन, समस्त प्रजालाई प्राण रूपले जीवित राख्नेवाला, प्राण प्रदान गरेर सम्पूर्णलाई जीवित राख्नेवाला भगवान भएका हुनाले उहाँको नाम जीवन पनि हो। अब पर्यवस्थित, सम्पूर्ण विश्वलाई व्याप्त गरी स्थित रहनेवाला, सम्पूर्ण अनन्त कोटि ब्रह्माण्डमा व्याप्त रहेर त्यो ब्रह्माण्डलाई स्थित रहनेवाला, धारण गर्नेवाला भएका हुनाले भगवानलाई पर्यवस्थित भनेर चाहिँ भगवानको नाम रहेको छ। यसरी हाम्रो 112औं श्लोक हाम्रो पुरा हुन्छ। अब हाम्रो 113औं श्लोक। अनन्त रूप अनन्त श्री जितमन्युर्भयापह चतुरस्थो गभीरात्मा विदिशो व्याधिशो विषः। अनन्त रूपः अनन्त रूपः अनन्त श्री जितमन्यु भयापह चतुरस्त्र गभीरात्मा विदिश व्याधिश दिश। यसरी भगवानका यस श्लोकमा 9वटा नाम रहेका छन्। अनन्त रूपः अनन्त अमित नाप्न नसकिने रूप भएका अनन्त रूप, कति कति रूप भगवान उहाँको नाम अनन्त रूप नाम रह्यो। अब अनन्त श्री, अनन्त भनेको अपरिमित अनन्त पराशक्तिले युक्त ऐश्वर्यका स्वामी, अनन्त ऐश्वर्यका स्वामी भएका भगवानलाई अनन्त श्री भनेर भनियो। जितमन्यु सबै तरहले क्रोधलाई जित्ने भएका, जित मन्यु, मन्यु भनेको रिस, सम्पूर्ण प्रकारले रिसलाई जित्ने भएका भगवानको नाम जितमन्यु भनेर रह्यो। अब भयापह, भक्तको भय हरण गर्ने भएका हुनाले भगवानको नाम भयापह। चतुरस्त्र, प्राणीहरूलाई समान रूपले चार वेद रूप मङ्गल मूर्ति लिएर कर्मानुसार फल प्रदान गर्ने न्यायशील, त्यतिको चाहिँ न्यायकर्ता कोही छैन, न्यायशील भएका हुनाले भगवानलाई चतुरस्त्र चार वेद रूपी चार वेद रूप मङ्गल मूर्ति लिएर कर्मानुसार सम्पूर्णलाई फल प्रदान गर्ने भएका हुनाले उहाँको नाम चतुरस्त्र भनेर रह्यो। अब गभीरात्मा, अब त बुझिहालिन्छ, गभीरात्मा अत्यन्त गम्भीर हृदय हुनुभएको भगवान भएका हुनाले उहाँलाई गभीरात्मा। विधिसह अधिकारीलाई कर्मानुसार विभागपूर्वक नाना तरहको फल दिनेवाला भएका हुनाले भगवानलाई विधिसह भनेर भनियो। आफ्ना भक्तलाई अथवा अधिकारी को कस्तो कर्म गर्ने कर्मको अधिकारी छ, को जो जस्तो फलको अधिकारी छ त्यसलाई त्यही अनुसारको चाहिँ फल प्रदान गर्ने भएका हुनाले भगवानलाई विधिसह। व्याधिस, विधिस पनि हो र व्याधिस पनि भगवानको नाम। सबैलाई यथायोग्य विविध आज्ञा दिनेवाला, सम्पूर्णलाई जो जस्तो चाहिँ नाटक खेल्नलाई हामी संसारमा आएका छौँ, यो मञ्च यो संसारमा हामी सबैले एउटै काम गरेका छैनौँ नि, आफ्ना आफ्ना हरेक व्यक्तिले हरेक हरेक त्यहाँ काम गरेका छौँ हुनाले आफ्नो नाटकको मञ्चन गरिरहेका छौँ हामीले आफ्नो आफ्नो नाटकको। त्यस्तै सबैलाई यथायोग्य विविध आज्ञा दिएर भगवानले पठाउनु भएको छ, त्यही त्यही आज्ञाले हामी चाहिँ यस नाटक मञ्चमा मञ्चन गरिरहेका छौँ, नाटक मञ्चमा हो। त्यो पनि भगवानले गरिदिनु भएकोले उहाँको नाम व्याधिस, सम्पूर्णलाई चाहिँ आज्ञा गर्ने। अब दिशः वेद रूपले समस्त कर्मको फल बताउने भएका हुनाले भगवानलाई दिशः, दिश वेद रूपको ज्ञान सम्पूर्णलाई गराउने। अब गएर 114औं श्लोक। अनादिर्भूर्भुवो लक्ष्मी सुवीरो ऋषिराङ्गदः जननो जनजनमादेर्भीमो भीम पराक्रमः। 114औं। अनादि अनादि भूर्भुव लक्ष्मी सुवीर ऋषिराङ्गदः जनन जनजनमादे भीम भीम पराक्रमः। यसरी 9वटा नाम भगवानका यस श्लोकमा रहेका छन्। अनादि जसको सुरुवातै छैन त्यस्ता सबका कारणस्वरूप भगवान भएका हुनाले उहाँलाई अनादि भनेर भनियो। भूर्भुव, भूर्भुवः पृथ्वीका आधार, पृथ्वीको आधार जे छ नि त्यसलाई भूर्भुव भनेर भनिन्छ। भूर्भुव पृथ्वीका आधार भगवान हुन्छ। अब लक्ष्मी, सम्पूर्ण शोभायमान वस्तुहरूका शोभा। सरासर जगतमा जति पनि ऐश्वर्य छ, जति पनि लक्ष्मी हुनुहुन्छ, जति पनि शोभायमान वस्तु पदार्थहरू छन्, श्रृङ्गारिक पदार्थ छन्, ती सम्पूर्ण पदार्थका पनि पदार्थ, सम्पूर्ण श्रृङ्गारमान वस्तुहरूका पनि शोभा भगवानले उहाँको नाम लक्ष्मी पनि उहाँकै नाम हो। सुवीर आश्रित जनको अन्तःकरणमा सुन्दर कल्याणमयी विविध स्मरण गर्ने भएका हुनाले भगवानलाई सुवीर भनेर भनिन्छ। रुचिराङ्गद परम रुचिपूर्ण कल्याणमयवाला बाजु कन्दनी आदि धारण गर्ने भएका भगवानले जे जे वस्तु पदार्थ गहना धारण गरेको हामी कल्पना गरेका छौँ, त्यहाँ नराम्रो भन्ने वस्तु, नमिलेको भन्ने वस्तु केही पनि छैन। सम्पूर्ण कुरा अत्यन्त रुचिपूर्ण र अति कलात्मक छन्। त्यस्तो भएका हुनाले भगवानलाई रुचिराङ्गदः, सम्पूर्ण अङ्ग अत्यन्त रुचिपूर्णका, अत्यन्त सुन्दर, त्यस्तो चाहिँ जुन अङ्गमा हेऱ्यो आँखा फेरि त्यो अङ्गबाट पर जान मान्दैन, जुन अङ्ग हेऱ्यो त्यस्तो चाहिँ भगवानको स्वरूप भएका हुनाले उहाँलाई रुचिराङ्गदः, सम्पूर्णको रुचि टाँसिने अङ्ग भएका। जनन प्राणी मात्रको उत्पन्न गर्नेवाला केवल भगवान भएका हुनाले उहाँलाई जनन भनेर पनि भनिन्छ। अब जन जन्मादि, जन्म लिनेहरूको जन्मको मूल कारण परमात्मै भएका हुनाले जन जन्मादि भगवानको नाम हो। भीम सबैलाई दुष्टहरूलाई डर प्रदान गर्नेवाला भगवान भीम। भीम भनेको डर लाग्दो, जस्तै महाभारत पनि भीमसेन भनेपछि अलि डर लाग्दै शरीरको ठुला शरीर भएका छन् नि, त्यो भीम शब्दको अर्थै हुन्छ डर लाग्दो। सबैलाई डर प्रदान गर्नेवाला भगवान भएका हुनाले उहाँको नाम भीम भनेर रह्यो। अब भीम पराक्रम, पराक्रमले युक्त अतिशय भय उत्पन्न गर्नेवाला, पराक्रमले युक्त अतिशय भय उत्पन्न गर्नेवाला, दुष्टहरूको नाश गर्नेवाला। अब हिरण्यकशिपु जस्तोलाई पनि त्योभन्दा पनि अझ डरलाग्दो रूप नृसिंह रूप लिएर आएर चाहिँ भगवान्ले उसको उद्धार गरिदिनु भयो। त्यस्तो भीम पराक्रम, डरलाग्दो पराक्रम पनि गर्न सक्ने भगवान भएका उहाँको नाम भीम पराक्रम नाम भयो। अब 115औं श्लोक। आधार निलयो धाता पुष्पहास प्रजागरः ऊर्ध्व सपथाचार प्राणद प्रणव प्रणः। आधार निलय अधाता पुष्पहास प्रजागरः ऊर्ध्व सत्पथाचार प्राणदः प्रणव पण। यस श्लोकमा पनि भगवानका 9वटा नाम रहेका छन्। आधार निलय, आधार स्वरूप पृथ्वी आदि समस्त प्राणी एवं पञ्चभूतका स्थान, पृथ्वी, जल, तेज, वायु, आकाश, यी पञ्चमहाभूत, यी सम्पूर्ण चाहिँ जति पनि पदार्थहरू छन् ती सम्पूर्ण पदार्थका आधार स्वरूप केवल भगवानबाटै उत्पत्ति भएका छन् र अन्तिममा फेरि यी सम्पूर्ण कुरा भगवान्मै गएर लय हुन्छन्। त्यस कारण भगवान्लाई आधार निलय भगवान्को नाम हो। अब अधाता, जसलाई बनाउनेवाला कोही छैन, त्यस्ता स्वयं स्थित। भगवान्लाई कसले बनाएको होला, यो कुनै प्रश्नै होइन। अनन्त अनन्त कसैले पनि अहिलेसम्म भगवान्लाई कसले बनायो? अब यदि भगवान्लाई कसैले बनायो भने त्यो बनाउनेवाला भगवान हो नि त। त्यसले गर्दा भगवान्लाई बनाउनेवाला अहिलेसम्म कोही छैन। उहाँ आफै स्वयं स्थित, स्वयं प्रमाणित भएका हुनाले उहाँलाई अधाता, उहाँका धाता छैन। हाम्रा धाता छन् तर भगवान्का धाता छैनन्, त्यसले गर्दा उहाँलाई अधाता। पुष्पहास, फुल जस्तै फक्रेर हाँस्ने भएका, कमल नयनम, कमलका जस्ता मुख भएका, कमलका जस्ता पाउ भएका, यी आदि हामी जति पनि विशेषण लगाइन्छ सबै फुललाई चाहिँ आधार लिएर बनाइएका छन्। त्यस कारण भगवानको नाम पुष्पहास पनि भगवानकै नाम हो। अब प्रजागर, असल प्रकारले जागृत रहने, नित्य प्रबुद्ध भएका भगवान भएका उहाँलाई प्रजागर, प्रजागर पनि भगवानको नाम हो। अब ऊर्ध्वग, सबैभन्दा माथि रहनेवाला। हामी सबैले भन्छौँ नि भगवान माथि हुनुहुन्छ, माथि त हेरिरहेको छ भनिन्छ। हुन त परमात्मा सर्वव्यापक सर्वनियन्ता सम्पूर्णका प्राणीको हृदयमा बस्नु भएको छ साक्षी स्वरूपले। तैपनि हामी के भन्छौँ कि सबैले चलचल्तीमा चाहिँ भगवान माथि हुनुहुन्छ, त्यसरी पनि सम्बोधन गर्ने भएका हुनाले भगवानलाई ऊर्ध्वग भन्ने नाम पनि भगवानकै हो। भगवान त सर्वव्यापक, कहाँ माथि कहाँ तल कहाँ दायाँ कहाँ बायाँ कहाँ कुनै दिशा सम्पूर्णमा व्यापक हुनुहुन्छ, तैपनि भगवानलाई ऊर्ध्वग भन्ने नाम पनि भगवानलाई राखिएको छ। सत्पथाचार, यो पनि त्यही त सतपथ आचार, तिनवटा शब्द छ यसमा, सत पथ आचार।
सत्पुरुषका मार्गको आचरण गर्ने मर्यादा पुरुषोत्तम भगवान भएका हुनाले सत्पथाचार, सत्य पथको आचार गर्ने, सत्य पथको अनुसरण गर्ने भएका हुनाले भगवानलाई सत्पथाचार पनि भनियो। अब प्राणदह, परीक्षित आदि मरिसकेकालाई पनि प्राण दिई जीवित बनाउने वाला भगवान भएका हुनाले प्राणदह, सम्पूर्ण चराचर जगतमा को प्राणीहरूलाई प्राण दिएर बचाउने भएका हुनाले उहाँको नाम प्राणदह। अब प्रणव, प्रणव भनेको पनि भगवानको नाम हो। ओम इत्येकाक्षरी ब्रह्म जत्तै सम्झेर मैकन जो देह त्याग्छ ऊ पुग्छ कैवल्य गति अर्जुन। भगवानले गीतामा भन्नुभयो प्रणव, ओम अक्षरलाई प्रणव भनेर भनिन्छ। त्यो ओमकार स्वरूप ध्वनि, त्यो वाणी जुन छ त्यो चाहिँ पनि परमात्माकै नाम भएको हुनाले ओमकार स्वरूप भगवान भएको हुनाले उहाँको नाम प्रणव पनि हो। अब पणः, यथायोग्य व्यवहार गर्नेवाला सम्पूर्ण पुण्य कर्मलाई पण भनेको अर्थ सम्पत्ति रूपले ग्रहण गरी अधिकारीहरूलाई फल दिनेवाला भगवान भएको हुनाले उहाँको नाम पण भनेर पनि रह्यो। पण भनेको सम्पत्ति अथवा यथारूप, जसले जस्तो चाहिँ अधिकारीले चाहिँ धारणा र चाहिँ माग राख्दछन् त्यस्तै प्रकारको चाहिँ सम्पत्ति र व्यवस्था अथवा नीति नियम पुरा गरिदिने भएको हुनाले भगवानलाई प्रणव भनेर पनि यो प्रणव भनेर भनिन्छ। अब 116 ब्रह्माणं प्राणनिलयः प्राणभृत प्राणजीवनः तत्त्वं तत्त्वविदेकात्मा जन्म मृत्यु जरातिगः। प्रमाणं प्राणनिलयः प्राणभृत प्राणजीवनः तत्त्वं तत्त्ववित् एकात्मा जन्म मृत्यु जरातिगः। यसरी यस श्लोकमा भगवानका आठवटा नाम रहेका छन्। प्रमाणम स्वतः सिद्ध हुनाले स्वयं प्रमाण स्वरूप, भगवानलाई कुनै पनि कुराले प्रमाणित गराउन सकिँदैन, स्वयं प्रमाणित स्वयं सिद्ध भगवान भएका हुनाले त्यो चाहिँ भगवानको नामै प्रमाणम, प्रमाण हो। अब प्राणनिलय, प्राणहरूका आधारभूत, प्राण सम्पूर्ण प्राणका आधारभूत को हुनुहुन्छ त भगवान भएका हुनाले उहाँलाई प्राणनिलय। अब प्राणभृत, समस्त प्राणीको पोषण गर्नेवाला भएका हुनाले भगवानलाई प्राणभृत भनेर भनिन्छ। प्राणजीवन, प्राणवायुको संसारले प्राणीहरूलाई जीवित राख्ने भएका भगवान भएका हुनाले उहाँको नाम प्राणजीवन। प्राणजीवन यदि अब सासै मात्रै राखेर हुन्थ्यो भनेदेखि त अब हामीले एकचोटि पहिला पनि चर्चा गरेका थियौँ, त्यो पम्प जुन छ नि, पम्प मरेका मान्छेलाई पनि पम्प हालिदिएपछि त सास भइहाल्छ, बाँच्न पर्यो नि, त्यो बाँच्दैन। किन बाँच्दैन? त्यहाँ परमात्माको शक्ति छैन, त्यहाँ प्राणजीवन छैन। प्राणजीवन हुनु पर्यो नि। प्राणजीवन जब परमात्मामा मात्रै छ, त्यो भगवान्ले जब फेरि प्राणजीवन त्यो सास फुस्स दिनुभयो भनेदेखि फेरि त्यो मान्छे उठिहाल्छ। त्यस कारणले भगवान्को नाम प्राणजीवन पनि हो। हावा मात्रै होइन, हावामा त्यो भगवान्को त्यो परम शक्ति सम्पन्न छ, त्यसले गर्दाखेरि त्यसमा त्यसले चाहिँ जीवनलाई जीवलाई जीवित तुल्याउँछ। त्यसले गर्दाखेरि त्यो प्राण जीवन भगवान्को नाम हो। तत्त्वम यथार्थ तत्त्वरूप भगवान मात्रै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि तत्त्वम भनेको पनि भगवानै हुन्छ। अब फेरि तत्त्वविद, यथार्थ तत्त्वलाई पूर्ण रूपले जान्नेवाला अहिलेसम्म संसारमा कोही छ त? कोही छैन। जतिसुकै ऋषि महर्षि जतिसुकै जो ज्ञानी भए पनि आखिरीमा त्यो ज्ञानीको पनि ज्ञानी त परमात्मै हो, तत्त्व जान्नेको पनि महातत्त्व त परमात्मै हो। त्यस कारणले भगवानको नाम तत्त्वविद, सम्पूर्ण तत्त्व जान्नेवाला उहाँ मात्रै हुनुहुन्छ। एक आत्मा, एकः आत्मा, एकै आत्माले व्याप्त रहेका अद्वितीय स्वरूप परमात्मा भएका हुनाले उहाँको नाम एक आत्मा। एक हुनुहुन्छ, एक उहाँ हो, तर अनेक भएर रहनु भएको छ नि। एकोहम बहुश्यामः, संसारमा अनन्तकोटि ब्रह्माण्डमा जति प्राणी छन्, जीव छन्, जगत छन्, स्थावर छन्, जति पनि छन्, ती सम्पूर्ण विभिन्न देखिन्छन्, तर ती सबै के छन् त? एकै आत्मा, उनै परमात्माको एक आत्माकै स्थित भएको छ। त्यस कारण भगवानको नाम एक आत्मा। जन्म मृत्यु जरातिगः, यसमा जन्म मृत्यु र बुढ्याई, यो तिनवटा शब्द छन्। यसमा जन्म मृत्यु जरा रहेको, जन्म मृत्यु र बुढ्याई आदि शरीरका धर्मले सर्वथा अतीत, जरा अतिग। हामी चाहिँ जन्म मृत्यु जरा युक्त छौँ, तर भगवान जन्म मृत्यु र जरा भनेको बुढ्याइलेबाट पर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको नाम जन्म मृत्यु जरातिग भनेर भनियो।
अब 117। भूर्भुवस्वस्तरुस्तार सविता प्रपितामह यज्ञो यज्ञपतिर्यज्वा यज्ञाङ्गो यज्ञवाहनः। यसमा भूर्भुवस्वस्तरु नाम यसमा छुट्याउँदाखेरि भूर्भुवस्वस्तरु एक नाम हो, तारह दुई नाम, सविता प्रपितामह यज्ञ यज्ञपतिः यज्वा यज्ञाङ्ग यज्ञवाहन। यसरी भगवानका यसमा 9वटा नाम रहेका छन्। अब पहिलो नाम भूर्भुव स्वस्तरु भनेको भू भुव स्व भनेको भूलोक भुवलोक स्वर्गलोक तिनै लोकलाई व्याप्त गर्ने संसार वृक्षहरू, जुन भगवानले गीतामा 15औं अध्यायको पहिलो श्लोकमा चाहिँ यो कुराको व्याख्या गर्नुभएको छ। संसार वृक्ष रूप भगवानले भगवानलाई भूर्भुव स्व स्तरु, स्तरु भनेको वृक्ष हो, भूर्भुव स्व तरु, तरु भनेको चाहिँ रुख हो। यसरी चाहिँ भगवान नाम रह्यो। तार संसार सागरबाट पार उतार्नेवाला भएका हुनाले तार, तारणहार भनिन्छ नि, संसारबाट पार तार्ने भएका हुनाले भगवानको नाम तार पनि हो। सविता सबैलाई उत्पन्न गर्ने पितामह, आखिर त ब्रह्माजी पनि त भगवानकै रूप हो। सविता भनेका सूर्यलाई पनि सविता भनिन्छ र ब्रह्माजीलाई पनि सविता भनिन्छ, तर जसलाई जे सम्बोधन गरे तापनि आखिरीमा सविता हुनाले स्वयं भगवान नारायण भगवानकै नाम हो, उहाँबाटै उत्पत्ति भएको सबै कुरा। अब प्रपितामह, पितामह ब्रह्माका पनि पिता, ब्रह्माका पनि पिता भएका हुनाले उहाँ प्रपितामह पनि हो, हजुरबा पनि उहाँ नै हुनुहुन्छ। अब एक ठाउँमा चाहिँ प्रसङ्ग पनि आउँछ। एक दिन जब भगवान् शिवजीको चाहिँ विवाह हुने बेला भएको थियो, त्यहाँ चाहिँ जो यज्ञपति हुनुहुन्थ्यो उहाँले सोध्नुभयो, ल अब सङ्कल्पको बेला भयो, कन्यादानको बेला भयो, शिवजीको चाहिँ 3 पुस्ता भन्नु पर्यो भनेर भन्यो। अब 3 पुस्ता कसरी भन्ने? त्यो भन्नै पर्ने हो, भन्नै पर्ने हो। भन्न पर्ने भएपछि मेरा पिता चाहिँ ब्रह्मा हुनुहुन्छ भनेर भन्नु। ए ल पिता ब्रह्मा, प्रपिता को नि? प्रपिता विष्णु भनेर भन्नुभयो। अनि वृद्ध प्रपितामह को नि? त्यो पनि भन्नुपर्ने, त्यो चाहिँ मै हुँ। ल पिताको भन्दा ब्रह्मा, प्रपिताको भन्दा विष्णु, वृद्ध प्रपिताको भन्दाखेरि म आफै। आखिर अब त्यहाँ आश्चर्य छ त्यहाँनिर। त्यस कारणले भगवान् एकै हुनुहुन्छ भन्ने अर्थ त्यहीँबाट पुष्टि हुन्छ कि अब उनका बाउ ऊ अरे, उनका बाउ ऊ अरे, उनका बाउ चाहिँ आफू अरे। त्यस कारणले गर्दाखेरि उहाँको नाम प्रपितामह। कति मिठो छ भगवान्को नाम प्रपितामह पनि हो। यज्ञ यज्ञ स्वरूप जति पनि यज्ञ यज्ञादि वेदले बयान गरेका छन् ती सम्पूर्ण यज्ञ रूप भगवान भएका हुनाले भगवानको नाम यज्ञ पनि हो, यज्ञ पुरुष पनि भनिन्छ, यज्ञ पुरुष। अब यहाँ यज्ञपति, अब यज्ञ भगवान भएपछि त यज्ञपति पनि त भगवानै हुनुभयो। यज्ञपति सम्पूर्ण यज्ञका अधिष्ठाता पनि भगवानै हुनुभयो, यज्ञपति पनि उहाँकै नाम हो। अब यज्वा यजमान रूपले यज्ञ गर्नेवाला पनि त भगवानै हो। आखिर रामले पनि कच्चा कच्चा यज्ञ गर्नुभयो। सारा जति पनि आउनु भएको छ भगवान सबैले चाहिँ आफ्नो आफ्नो अवतारमा महान यज्ञहरू गर्नुभएको छ। अब यज्ञ पनि भगवान, यज्ञपति पनि भगवान र यज्ञ गराउने पनि भगवान, यज्ञ गरिने पदार्थ जति पनि छन् ती पनि भगवान। यज्वा भगवानको नाम। अब यज्ञाङ्ग कस्तो मिठो कुरो छ। सम्पूर्ण यज्ञरूप जति पनि यो वेदमा व्याख्या गरेका छन् कर्मको बारेमा, सम्पूर्ण यज्ञका यज्ञ अङ्गहरू जति पनि छन्, पूर्वाङ्ग, साङ्ग, मध्यका अङ्ग जति पनि अङ्ग छन् ती सम्पूर्ण अङ्गका स्वरूप भगवानै भएका हुनाले भगवानलाई यज्ञाङ्ग पनि भनिन्छ। अब फेरि यज्ञ वाहन, यज्ञहरूलाई चलाउनेवाला, सम्पूर्ण यज्ञहरूलाई चलाउनेवाला जो छ यो यज्ञहरू, त्यो चलाउनेवाला पनि भगवानै हो। त्यस कारणले भगवानको नाम यज्ञ वाहन पनि हो। अब गएर अब 118औं श्लोक, यज्ञभृत यज्ञकृत यज्ञ। यो श्लोकमा चाहिँ अलिकति ध्यान दिनुपर्ने छ। यसमा चाहिँ बडो एउटा सन्धि मिसिएको छ। यज्ञभृत त्यो द्य छ, द्यमा त उच्चारण गरिएपछि ठ्याक्कै मिल्न आउँछ। यज्ञभृत यज्ञकृत यज्ञ यज्ञभुक् यज्ञ साधन यज्ञान्तकृत यज्ञगुह्यम अन्नम अन्नादयेव च। यति सजिलोसँग यो उच्चारण हुन्छ। यो त्यो द्यको ठाउँमा पहिला त, त्यसपछि य उच्चारण, त र यको सन्धि गरेपछि द्य हुन्छ। त्यसै गर्दा यहाँ चाहिँ त्यो द्य शब्द छ, अक्षर छ। यसलाई फुटाउँदाखेरि यज्ञभृत यज्ञकृत यज्ञ यज्ञभुक यज्ञ साधन यज्ञान्तकृत यज्ञगुह्यम अन्नम अन्नादयेव च। अन्नम मन्नाद होइन, अन्नम अन्नम अन्नाद, अन्नम अन्नादयेव च। 118। यज्ञभृत यज्ञकृत यज्ञ यज्ञभुक यज्ञ साधन यज्ञान्तकृत यज्ञगुह्यम अन्नम अन्नाद एव च। यसरी भगवान यसमा 9वटा नाम छन्। यसको अर्थ यज्ञभृत यज्ञलाई धारण गर्ने पोषण गर्नेवाला भगवान भएका हुनाले यज्ञभृत, भृत भनेको धारण गर्नु, यज्ञलाई धारण गर्ने भगवान भएका हुनाले उहाँको नाम यज्ञभृत भयो। अब फेरि यज्ञकृत, कृत भने गर्नेवाला, यो सजिलोसँग यसको अर्थ लाग्छ। यज्ञभृत, भृत भनेको धारण गर्नेवाला, कृत भनेको रचना गर्नेवाला, बनाउनेवाला। यज्ञलाई रचना गर्ने पनि भगवान भएका हुनाले उहाँको नाम यज्ञकृत भयो। अब यज्ञ सम्पूर्ण यज्ञ जसमा समाप्त हुन्छ त्यसमा त्यस्ता यज्ञशेषी यज्ञ गएर जहाँ गएर समाप्त हुन्छ, भगवानमै गएर समाप्त हुन्छ, त्यसमा भगवानको नाम यज्ञ भयो। अब यज्ञ भोग, भोग माने खानु अथवा उपभोग गर्नु, यज्ञ भोग समस्त यज्ञका भोक्ता पनि भगवान। हरेक अर्थमा त्यो अन्तिमको चाहिँ उप शब्द, त्यो शब्दलाई बुझ्यौँ भनेदेखि त्यसको अर्थ खुल्दै जान्छ। यज्ञ भोग, भोग माने खानु, उपभोग गर्नु, समस्त यज्ञलाई भोक्ता, यज्ञका भोक्ता भगवान। अब यज्ञ साधन, ब्रह्म यज्ञ, जप यज्ञ आदि धेरै धेरै प्रकारका यज्ञहरू छन् जसको प्राप्तिका साधन हुन् भगवान। त्यस कारणले भगवान के हुन् त यज्ञ साधन। यज्ञ साधन पनि भगवानकै नाम हो। अब यज्ञान्तकृत, यज्ञ अन्तको कृत भनेको गर्ने, यज्ञको अन्त गरी उसको फल दिनेवाला। यज्ञान्त, यज्ञ प्लस अन्त, यज्ञलाई यज्ञ समाप्त भइसकेपछि फल दिनेवाला को हो त भन्दाखेरि के कुनै परमात्मा, त्यसमा यज्ञान्तकृत भगवानकै नाम हो। अब यज्ञ गुह्यम, यज्ञ भनेको यज्ञ भोगौँ कर्म हो, गुह्यम भनेको अत्यन्त गोप्य, यज्ञमा गोप्य ज्ञान स्वरूप र निष्काम यज्ञ स्वरूप जुन स्वरूप छ यज्ञको त्यो पनि भगवान भएका हुनाले उहाँको नाम यज्ञ गुह्यम। अन्नम समस्त प्राणीका अन्न स्वरूप या अन्नका तरहले तुष्टि पुष्टि गर्नेवाला, अन्न ब्रह्म रसो विष्णु भोक्ता देव महेश्वर, अन्नरूप भगवानै हो। त्यस कारणले गर्दाखेरि अन्नम भन्नाले पनि भगवानकै नाम उच्चारण हुन्छ। अब अन्नाद सम्पूर्ण अन्नका भोक्ता भगवान भएका हुनाले उहाँलाई अन्नाद, अन्न प्रदान गर्ने पनि भगवान र अन्नको भोक्ता स्वरूप पनि भगवान भएका हुनाले उहाँलाई अन्नाद भनेर भनियो। अब 19औं श्लोक, 119औं। आत्मयोनि स्वयं जातो वैखान सामगायनः देवकी नन्दन स्रष्टा क्षितिश पापनाशनः। आत्मयोनि स्वयं जात वैखान सामगायनः देवकी नन्दनः स्रष्टा क्षितिश पापनाशनः। यस श्लोकमा भगवानका 8वटा मात्रै नाम छन्। आत्मयोनि उपादान कारण अरू नभएका स्वयं जन्मस्वरूप अयोनिजः भगवान भएका हुनाले आत्मयोनि, भगवान आत्मयोनि हुनुभयो। स्वयं जातः, भगवानलाई कसैले बनाएको होइन, स्वयं जातः स्वयं उत्पत्ति हुनुभएको, स्वयं आफै आफ्नो इच्छाले प्रकट हुनुहुन्छ, आफ्नै इच्छाले चाहिँ उहाँ फेरि लुप्त हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको नाम स्वयं जातः। वैखान पातालवासी हिरण्याक्षको वध गर्नको लागि पृथ्वीलाई खोस्रनेवाला भगवान भएका हुनाले उहाँको नाम वैखान भनेर रह्यो। अब साम गायन, आहा साम सामवेदको गायन गर्नेवाला, सामवेदको गायन गर्नेवाला सप्तस्वर सारे ग म प ध नि सा, यो हाम्रो जुन गाउँ हामीले गाइन्छ यो सामवेदको बीज स्वरूप रहेका सारे ग म प ध नि सा, यो शब्द पनि भगवानबाटै उत्पत्ति भएको, यसैलाई फैलाएर लाखौँ लाख करोडौँ राग उत्पत्ति भएका छन्। त्यस कारणले भगवानलाई साम गायन भनी भनिन्छ। अब देवकी नन्दन, यो त हामी सबैले बुझिहाल्यौँ, देवकीका नन्दन पुत्र भगवानले उहाँको नाम देवकी नन्दन पनि भगवानको नाम हो। अब स्रष्टा, सम्पूर्ण लोकका रचयिता स्रष्टा, स्रष्टा भनेको सृष्टि गर्नेवाला, भगवान भएका हुनाले उहाँको नाम स्रष्टा भयो। क्षिति स, क्षिति भनेको पृथ्वी, स भनेका पति, पृथ्वीका पति क्षिति स, क्षितिपालक, क्षितिज भन्छ नि हामी, क्षिति स पृथ्वीका पति, भगवानलाई क्षितिस भनेर भनिन्छ। र क्षितिज भनेको त्यो क्षितिसबाट उत्पत्ति भएको जुन छ त्यसको नाम क्षितिज हो। त्यहाँ स र जमा फरक छ। ज भनेको उत्पत्ति भएको, क्षितिस भनेको पृथ्वीका पति। अब पापनाशन, स्मरण, कीर्तन, पूजन र ध्यान आदि गर्नाले समस्त पाप समुदायको नाश गर्नेवाला भगवान भएकाले उहाँको नाम पापनाशन। अब यस विष्णु सहस्रनाम अन्तर्गतको जुन भगवानकै नाममा रहेको अन्तिम श्लोक 120औं श्लोक, शङ्ख वृन्द नन्दके चक्रे साङ्गधन्वा गदाधरः रथाङ्गपाणिरक्षोभ्य सर्वप्रहरणायुधः। शङ्ख वृन्दनन्दकी चक्रे साङ्गधन्वा गदाधरः रथाङ्गपाणिरक्षोभ्य सर्वप्रहरणायुधः। ओम सर्वप्रहरणायुध ओम नमः। शङ्खभृत, शङ्खभृत नन्दकी चक्रे साङ्गधन्वा गदाधरः रथाङ्गपाणि रक्षोभ्य सर्वप्रहरणायुधः। यसरी यस श्लोकमा भगवानका 8वटा नाम रहेका छन्। शङ्खभृत भन्नाले पाञ्चजन्य शङ्खलाई धारण गर्ने। अब यहाँ पनि अहिले भने भृत भनेको धारण गर्नु, शङ्ख भनेको शङ्ख, शङ्खभृत यहाँ सहिँसँग आइहाल्यो। पाञ्चजन्य नामको शङ्ख भगवानले धारण गर्ने भएका हुनाले उहाँलाई शङ्खभृत भनियो। अब नन्दकी, नन्दका नामको खड्ग धारण गर्ने भगवान भएको हुनाले नन्दकी विशेषण भयो, धारण गर्नेवालालाई विशेषण गरेर आएको नन्दका नामको खड्ग धारण गर्ने भगवान। अब चक्री भनेको सुदर्शन नामको चक्र धारण गर्ने भगवान, भगवानले चक्री, त्यो पनि भगवानकै नाम हो, संसार चक्र चलाउने वाला। दुईटा अर्थ छ यसमा, एउटा सुदर्शन नामको चक्र धारण गर्ने भएका हुनाले चक्री भनियो, एउटा संसार चक्रलाई घुमाउने भएका हुनाले भगवानको नाम चक्री भनेर भनियो। अब सार्ङ्ग धनुवा, भगवानको धनुषको नाम साङ्ग। भगवान विष्णु कृष्णले जति गीतामा पहिलो अध्यायमा आउँछ नि, विभिन्नले विभिन्न नामका शङ्ख बजाए भन्ने जस्तै त्यहाँ विभिन्न शङ्खका नाम हुन्छन्, त्यस्तै भगवानले बजाउने शङ्खको नाम पाञ्चजन्य, भगवानले लिने खड्गको नाम नन्दक, भगवानले लिने चक्रको नाम सुदर्शन चक्र, त्यो भगवानले लिने धनुको नाम साङ्गधन, साङ्गधनु लिने भएका हुनाले उहाँलाई साङ्गधनुवा। त्यसपछि भगवानले लिने गदाको नाम कौमोदकी गदा, गदाधर, कौमोदकी नामको गदा धारण गर्ने भएका हुनाले भगवानलाई गदाधर भनेर भनियो। अब रथाङ्ग पाणि, भीष्मको प्रतिज्ञा राख्नको लागि रथको पाङ्रोलाई उचाली चक्र जस्तै धारण गर्ने भगवान भएका हुनाले उहाँको नाम रथाङ्ग पाणि, रथको अङ्गलाई धारण गर्ने भएका हुनाले उहाँको नाम रथाङ्ग पाणि भनेर भनियो। अब अक्षोभ्य, कुनै प्रकारले पनि कहिल्यै विचलित गर्न र गराउन नसकिने भएका हुनाले भगवानको नाम अक्षोभ्य भनेर रह्यो। अब सर्वप्रहरणायुध, यी विभिन्न प्रकारका जुन आयुधको कुरा गरियो, शस्त्र अस्त्रका कुरा गरियो, भगवानका यी त यति मात्रै नाम होइनन्, उहाँका त यति हतियार यति मात्रै होइनन्, उहाँले त नङ पनि हतियार हो। हिरण्यकश्यपलाई मार्दाखेरि नङको मात्रै पनि प्रयोग गर्नुभएको थियो। यस्ता कति अनन्त हतियार छन्, सबै भन्न सकिँदैन। सर्वप्रहरणायुध भनेको ज्ञात र अज्ञात जति पनि युद्धभूमिमा काम गर्ने हतियारहरू हुन्छन् ती सबै आयुधलाई धारण गर्ने भएका र ती सम्पूर्ण आयुधलाई बनाउनेवाला, सम्पूर्ण आयुधलाई सञ्चालन गर्नेवाला भगवान भएका हुनाले यहाँ पनि आएर व्यासले के भन्नुभयो त भने भन्न सकिँदैन, कति न कति ती सम्पूर्ण भगवानमै रहे निहित छन्। त्यस कारणले गर्दाखेरि उहाँलाई सर्वप्रहरणायुध, सम्पूर्ण कुरा परमात्मामै समावेश छ भनेर यसरी भगवानको नाम उहाँले भन्नुभयो। र यसरी व्यास भगवानले व्याख्या गर्नुभएको भीष्म पितामहले युधिष्ठिर महाराजलाई चाहिँ जीवनको उद्देश्य प्राप्तिका निमित्त चाहिँ भगवानका नाम स्मरणका निमित्त भनेर बताउनु भएको। यसरी 120औं श्लोकमा गएर हामीले आज भगवानका 1000 नाम यसमा पुरा हुन्छन्, यसमा भगवानका नाम पुरा भए। त्यसले गर्दाखेरि अब अन्तिममा गएपछि यो 120मा पुरा गरेर फेरि भगवानले दोहोऱ्याउनु भएको छ त्यहाँ त्यही मन्त्रलाई, त्यही श्लोकलाई सर्वप्रहरणायुध ओम नमः इति, यसको पनि अर्थ छ सर्वप्रहरणायुध ओम नमः इति। किन भनियो त भन्दा यहाँ 1000 नामको समाप्ति देखाउनका लागि अन्तिम नामलाई दोहोऱ्याइएको छ।
मङ्गलवाचक हुनाले ओमकारको स्मरण गर्दै अन्तमा नमस्कार गरी भगवानको पूजा गरिएको छ भनेर ओम सर्वप्रहरणाय ओम नमः इति भनेर अन्तिममा केहीलाई शब्दलाई दोहोऱ्याइएको छ। यसरी भगवानका नाम त अनन्त छन्, कति छन् कति छन्। हे युधिष्ठिर, मैले तिमीलाई प्रमुख नाम 1000 नाम जुन छोटो समयमा छोटो तरिकाले छोटा सजिला नामका मैले तिमीलाई बताइदिएँ भनेर यसरी भीष्म पितामहले उहाँलाई बताउनुभयो। अब यसपछि अब हाम्रो चाहिँ यो यसको महात्म्य केही श्लोक छन्, समय पनि अलिकति छ, यसलाई सकेसम्म चाहिँ आज अब यो महात्म्यलाई मात्रै किन बाँकी राख्नु, यसलाई पनि पुरा गरौँ छिटो छिटो तरिकाले। अब यसलाई चाहिँ म अब यसको महात्म्यतिर लागौँ। यो पढ्नाले के हुन्छ भन्नाले, सुन्नाले के हुन्छ, गर्नाले के हुन्छ भन्ने कुरा पनि यहाँ राखिएको छ। इति तं कीर्तनीयस्य केशवस्य महात्मनः नाम्नां सहस्रं दिव्यानां अशेषेण प्रकीर्तितम्। यस प्रकार यी कीर्तन गर्न योग्य महात्मा केशवका दिव्य 1000 नामको पूर्ण रूपले वर्णन गरिएको छ। 121मा भनियो। अब 22औँमा य इदं शृणुयान् नित्यं यश्चापि परिकीर्तयेत् नाशुभं प्राप्नुयात् किञ्चित् स्वं पुत्रेह च मानवः। जो मनुष्य यो विष्णु सहस्र नामको सदा श्रवण गर्दछ र जो प्रतिदिन यसको कीर्तनमा पाठ गर्दछ, कीर्तन गरी पाठ गर्दछ, यसको यो लोकमा तथा परलोकमा कहीँ पनि कुनै अशुभ हुने छैन। 122मा अशुभम हुँदैन, अशुभ कहिले हुँदैन। धर्मार्थी प्राप्नुयात् धर्मम् अर्थार्थी चार्थमाप्नुयात् कामान वाप्नुयात् कामी प्रजार्थी प्राप्नुयात् प्रजाम्। वेदान्तको ब्राह्मण स्यात् क्षत्रियो विजयी भवेत् वैश्यो धन समृद्ध स्यात् शूद्र सुखमाप्नुयात्। जो विष्णु सहस्रनामको पाठ गर्नाले या कीर्तन गर्नाले ब्राह्मण वेदान्त पारगामी हुनेछन् या उपनिषदको अर्थरूप परब्रह्मलाई प्राप्त गर्नेछन्, क्षत्रियले युद्धमा विजय पाउनेछन्, वैश्यले व्यापारमा धन लाभ गर्नेछन् भने शूद्रले सदा सुख प्राप्त गर्नेछन्। यस कारणले यो अत्यन्त महिमायुक्त छ। यो ब्राह्मण क्षेत्रीय वैश्य कुनै जात परिवेशलाई, कुनै लिङ्ग परिवेशलाई यसले भेद गरेको छैन। सबैले सबै काल पाठ गर्नु भनेर यसमा चाहिँ भनिएको छ। धर्मको इच्छा गर्नेले, जो मान्छेले धर्मको इच्छा गर्दछ, यसमा स्त्री पनि छैन, पुरुष पनि छैन, ब्राह्मण क्षेत्री वैश्य शूद्र केही पनि छैन। धर्मको इच्छा गर्नेले धर्मलाई प्राप्त गर्दछ भने सम्पत्तिको इच्छा गर्नेले धन प्राप्त गर्दछ, विभिन्न सुखभोगको इच्छा राख्नेले भोग पाउँदछ भने सन्तानको आशा गर्नेले सन्तान पनि प्राप्त गर्दछ भनेर यसमा भनिएको छ। अब 25औं, भक्तिमान्य सदोत्थाय शुचिस्तद्गतमानसः सहस्रं वासुदेवस्य नाम्नामेक एतत् प्रकृतये एषः प्राप्नोति विपुलं ज्ञाति प्राधान्यमेव च अचलां श्रियमाप्नोति श्रेय प्राप्नोत्यनुत्तमं न भयं क्वचिदाप्नोति वीर्यं तेजस्य विन्दति भवत्यरोगधूतिमान् बलरूप गुणान्वितः। जो भक्तिवान पुरुष या स्त्रीले सदा प्रातःकालमा उठेर स्नानद्वारा पवित्र भई मनले भगवान विष्णुको ध्यान गर्दै यो वासुदेव सहस्र नामको सही तरिकाले पाठ गर्दछन्। यही कुरालाई उहाँले हामीले भनेका छौँ, पाठ गर्ने सही तरिका। यहाँ पनि यही कुरा जोड गरेको छ कि सही तरिकाले पाठ गर्छन् उनीहरूले महान यश कीर्ति प्राप्त गर्नेछन्, आफ्ना कुल जतिलाई पवित्रीकरण गर्दै महत्त्व पाउनेछन्, अचल सम्पत्तिको प्राप्ति तथा अति उत्तम कल्याण तत्त्व पाउँदा उनीहरूलाई कहीँ पनि भय र डर हुने रहँदैन। यो पाठ गर्नाले शौर्यता, वीरता, तेज एवं आरोग्यता, कान्तिमान, बलवान, रूपवान र सर्वगुण सम्पन्नता प्राप्त हुन्छ भनेर भनिएको छ। 28औं, 128, रोगार्तो मुच्यते रोगात् बद्धो मुच्येत बन्धनात् भयान मुच्यत भीतस्तु मुच्येतापनापदः। रोगले ग्रस्त मनुष्यहरू रोगबाट छुट्दछन्, बन्धनमा परेका बन्धनबाट छुट्दछन्, भयभीतहरू भयबाट, आपत्तिमा परेका आपत्तिबाट छुटेर सुखी हुन्छन् भनेर भनेको छ। अब 129औं, दुर्गान्यतितरत्यासु पुरुषः पुरुषोत्तमं स्तुवन्नाम सहस्रेण नित्यं भक्ति समन्वितः। जुन मनुष्य भक्ति सम्पन्न भएर यो विष्णु सहस्र नामले पुरुषोत्तम भगवानको स्तुति गर्दछ त्यो शीघ्र नै सम्पूर्ण सङ्कटदेखि पार भएर जान्छ भन्ने कुरा पनि यहाँ भनिएको छ। वासुदेवाश्रयो मर्त्यो वासुदेव परायणः सर्वपाप विशुद्धात्मा याति ब्रह्म सनातनम्। जुन मनुष्य वासुदेवमा आश्रित र उनकै पारायण छ, त्यो समस्त पापबाट छुटी विशुद्ध अन्तःकरणवाला भई सनातन परब्रह्ममा प्राप्त गर्दछ, परब्रह्मलाई प्राप्त गर्दछ। न वासुदेव भक्तानाम् अशुभं विद्यते क्वचित् जन्म मृत्यु जरा व्याधि भयं नैवोपजायते। श्री वासुदेवका भक्तहरूलाई कहीँ पनि अशुभ र नराम्रो हुँदैन र तिनीहरूलाई जन्म जरा मरण व्याधिदेखि पनि डर हुँदैन। हिजो हाम्रो उज्जवल गुरुदेवले भन्नुभएको थियो कि यो जुन क्रियायोगद्वारा चाहिँ भइसकेपछि जो हिरण्य लोकमा तेजोमय लोकमा चाहिँ जान्छ, त्यो चाहिँ उज्यालो ठाउँमा बस्छ, अनि त्यसलाई के को डर, अन्धकारमा भयो भने नि डर हुने हो। त्यही कुरा चाहिँ यहाँ पनि भनिएको छ कि जो मान्छेले यो पनि एकाग्र चित्तले चाहिँ गर्यो भनेदेखि जन्मजरा मरणदेखि कुनै पनि केही कुराको पनि भय नगरिकन चाहिँ उत्तम लोकमा प्राप्ति हुन्छ भनेर भनेको रहेछ। अब 189 इमं स्तवं मदीयान श्रद्धा भक्ति समन्वितः युजेतात्मसुखशान्ति श्रीधृति स्मृति कीर्तिभिः। त्यस्ता मनुष्य जसले श्रद्धापूर्वक भक्तिभावले यो विष्णु सहस्रनामको पाठ गर्दछन्, तिनले आत्मसुख, क्षमा, लक्ष्मी, धैर्य, स्मृति र कीर्तिलाई प्राप्त गर्दछन्। न क्रोधो न च मात्सर्यं न लोभो नाशुभा मतिः भवन्ति कृतपुण्यानां भक्तानां पुरुषोत्तमे। जो पुरुषोत्तमका पुण्यात्मा भक्तलाई कुनै दिन पनि क्रोध आउने छैन, ईर्ष्या उत्पन्न हुने छैन, लोभ आउने छैन, त्यस्ता भक्तको बुद्धि कहिले अशुद्ध हुन पाउने छैन। भगवान वासुदेवका भक्तहरू जसले एकाग्र चित्तले यसको पाठ गर्दछन्। 34 द्यौस चान्द्रार्क नक्षत्र खं दिशो गुरुमहो दधिः वासुदेवस्य वीरेण विदितानि महात्मनः। स्वर्ग, सूर्य, चन्द्रमा तथा नक्षत्र सहित आकाश, दश दिशा, पृथ्वी र महासागर यी सब महात्मा वासुदेवका पराक्रमले धारण गरिएका छन्। यहाँ बडो एकै श्लोकमा सबै कुरा बताइएको छ। द्यौ चन्द्रार्क नक्षत्र खं दिशो भूर्महो दधि, यसरी चाहिँ सम्पूर्ण कुरा भगवानमा धारण भएका छन्। 135 ससुरासुरगन्धर्वं सयक्षो रगराक्षसं जगद्वशे वर्ततेदं कृष्णस्य चराचरम्। देवता, दैत्य, गन्धर्व, यक्ष, सर्प र राक्षस सहित यो स्थावर जङ्गम रूप सम्पूर्ण जगत श्रीकृष्णका अधीनमा रही यथायोग्य कार्य सम्पादन गरिरहेका छन्। आखिर यहाँ राक्षसै भए पनि जो भए पनि आफ्ना आफ्ना नियमका पालन त सबैले गरेका छन् नि, त्यो सम्पूर्ण भगवानका यथायोग्य कार्य सम्पादन गर्ने काम भगवानद्वारा नै त्यो सम्पादित भइरहेको छ। 136 इन्द्रियाणि मनोबुद्धि सत्त्वं तेजो बलं धृतिः वासुदेवात्मकन्याओ क्षेत्रं क्षेत्रज्ञ एव च। 10 इन्द्रिय, मन, बुद्धि, सत्व, तेज, बल, धैर्य, क्षेत्र शरीर र क्षेत्रज्ञ भनेको आत्मा, यी सबै श्री वासुदेव भगवानका रूप हुन् भनी वेदले पनि बयान गरेको छ। एकै श्लोकमा सम्पूर्ण कुरा आएको छ यसमा पनि। 137 सर्वागमानमाचार प्रथमं परिकल्पते आचार प्रभवो धर्मो धर्मस्य प्रभुरक्षितः। सम्पूर्ण शास्त्रमा आचारलाई प्रथम रूपमा मानेको छ। आचारबाट नै धर्मको उत्पत्ति हुन्छ र धर्मका स्वामी श्री भगवान अच्युत हुनुहुन्छ। 38 ऋषय पितरो देवा महाभूतानि धातवः जङ्गमा जङ्गमं चेदं जगत नारायणोद्भवम्। ऋषि, पितृ, देवता, पञ्चमहाभूत, धातुहरू, स्थावर वृक्षादि, जङ्गम प्राणी आदि स्वरूप सम्पूर्ण जगत श्री नारायण भगवानबाट नै उत्पन्न भएका हुन्। अब 139 योगो ज्ञानं तथा सांख्यं विद्या शिल्पादि कर्म च वेदा शास्त्राणि विज्ञानम् एतत् सर्वं जनार्दन। योग, ज्ञान, सांख्य, विद्या, शिल्प आदि कर्म, वेद, शास्त्र र विज्ञान यी पनि श्री भगवान विष्णुबाट नै उत्पन्न भएका हुन्, दोस्रोबाट होइन। त्यस कारणले गर्दाखेरि यी सम्पूर्ण कुरा जे गर्नाले पनि त्यही परमात्माकै आराधना भएको ठहरिनेछ। 140 एको विष्णुर्महद्भूतं पृथक् भुन्तान्ननेकशः तिन लोकान् व्याप्य भूतात्मा भुङ्क्ते विश्वभोगभ्यः। उनी सम्पूर्ण विश्वका भोक्ता र अविनाशी विष्णु नै एउटा यस्ता हुन् जसले अनेकौं रूपमा विभक्त भएर भिन्न भिन्न भूत विशेषहरूका अनेकौं रूपलाई धारण गरिरहेका छन् र त्रिलोकमा व्याप्त भएर सबैलाई भोग गरिरहेका छन्। त्यस्ता परमात्माको स्वरूप छ। 141। इमं स्तवं भगवतो विष्णुर्व्यासेन कीर्तितं पठेद् पुरुषः श्रेय प्राप्तिं सुखानि च। जो मनुष्यले परम श्रेय र सुख प्राप्त गर्न चाहन्छ त्यसले भगवान व्यासले कहेको यो विष्णु सहस्रनाम स्तोत्रको पाठ गरोस्। विश्वेश्वरम् अजं देवं जगतः प्रभवाप्यं भजन्ति ये पुष्कराक्षं न ते यान्ति पराभवम्। विश्वेश्वरम् अजं देवं जगतः प्रभवाप्यं भजन्ति ये पुष्कराक्षं न ते यान्ति पराभवम्। जो विश्वका ईश्वर, जगतका उत्पत्ति स्थिति र विनाश गर्नेवाला जन्मरहित कमललोचन भगवान विष्णुको भजन गर्दछ त्यसले कहिले पनि अपमान, तिरस्कार र पराजय भोग्नुपर्ने छैन भनेर यसरी अन्तिममा चाहिँ भनिएको छ। ओम तत्सदिति श्री महाभारते शतसहस्र्यां संहितायां वैयासिक्याम् अनुशासनिके पर्वणि भीष्म युधिष्ठिर संवादे श्री विष्णु दिव्य सहस्रनाम स्तोत्रम्। ओम तत्सदिति श्री वेदव्यास ऋषिद्वारा रचना भएको 100,000 श्लोकले युक्त महाभारत स्वरूप संहिताको अनुशासन पर्वमा श्री भीष्म र भीष्मजीले भीष्म र युधिष्ठिरका बीचमा वार्ता भएको संवादमा उल्लेखित श्री विष्णु सहस्रनाम स्तोत्रम यथामति पाठ गरियो। हरि ओम तसत्, हरि ओम तस, हरि ओम तसत्। श्री महाभारतको भीष्म पर्वको 149औं अध्यायमा यो विष्णु सहस्रनामको पाठ त्यहाँ राखिरहेको छ। सोही पाठबाट यथामति हाम्रा गुरुज्यू उज्जवल अधिकारीज्यूबाट अकस्मात मलाई प्रेरणा प्राप्त भयो। मलाई पनि भगवान गुरुदेवका असीम कृपा भयो र मैले उहाँले अकस्मात तत्कालै मलाई भन्नुभएको थियो, भोलिपटक नै मैले फेरि यसको यो पाठ बनाउने र यसको यो शब्द रचनाहरू शब्दका खोज्ने कामहरू गरेँ र 7-8 दिनमा चाहिँ मैले यो एउटा ग्रन्थाकार पनि भएको छ। मेरो प्रेरणा भगवान्को कृपाले अब यो पुस्तक छपाउनका निमित्त पनि एउटा प्रेरणा मिल्यो र यो भगवान्कै कृपा मान्दछु मैले। नेपालीमा विष्णु सहस्रनामको यसरी चाहिँ यो अन्वय गरेर यसरी सबै कुरा यसरी लेखेर यो पद विन्यास गरेर खोज्ने काम, यो प्रेरणा सबै कुरो हाम्रा गुरुदेव उज्जवल अधिकारीज्यूमा जान्छ।